घरैबाट पाथिभरा देवी मन्दिरको दर्शन गर्नुहोस्, जहाँ माता पाथिभराको असीम कृपा र शक्तिले भक्तजनका मनोकामना पुरा हुने विश्वास गरिन्छ। यहाँ सच्चा मनले मागेको इच्छा पुरा हुने विश्वास रहेको छ। तपाईले जे माग्यो त्यही पुरा गर्ने पाथिभरा माता। तपाईमा माता पाथिभराप्रतिको आस्था र श्रद्धा सधैँ अटल रहिरहोस्। कमेन्टमा जय पाथिभरा माता लेख्न नबिर्सिनुहोला। आज हामी तपाईहरूलाई पवित्र पाथिभरा देवी मन्दिरको दर्शन गराउनेछौँ। काठमाडौँदेखि ताप्लेजुङसम्म यात्रा गर्नेछौँ। यहाँ सच्चा मनले मागेको इच्छा पुरा हुन्छ भन्ने गहिरो विश्वास रहेको छ। त्यसैले जीवनमा एकपटक अवश्य दर्शन गर्नुहोस्। जय पाथिभरा माता। आजको हाम्रो यात्रा पूर्वको ताप्लेजुङ जिल्लामा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल पाथिभरा देवी मन्दिरमा रहेको छ। विशेष गरी पाथिभरा माताको मन्दिरमा पुग्नको लागि हामी पूर्वको गाडीमा निस्कियौँ। पाथिभरा मन्दिर जानका लागि तपाईहरू दुईवटा बाटो रोज्न सक्नुहुन्छ, एउटा झापा बिर्तामोड र अर्को धरानको। हामी भने आज धरान हुँदै जानेछौँ, जो केही हदसम्म छोटो बाटो रहेको छ। इलामको मनोरम दृश्य हेर्नका लागि तपाईहरू झापा हुँदै जानुपर्छ अथवा फर्कदा इलाम हुँदै पनि फर्कन सक्नुहुन्छ। काठमाडौँबाट बसको आरामदायी यात्रासँगै हाम्रो गन्तव्य सुरु भयो। काठमाडौँबाट छुटेको बस अहिले राति चितवन नजिक आइपुगेको छ। रातिको यो दृश्य एकदमै मनमोहक थियो। आकाशका ताराहरूको उज्यालो र शान्त सडकले यात्रालाई अझै रोमाञ्चक बनाइरहेको थियो।
अहिले चाहिँ हामी स्लिपिङ गाडीमा बसेर मस्त जाँदैछौँ, किनभने दिनभरिको थकाइ नहोस् भनेर हामी चाहिँ दिनभरि हिँड्न सकियोस् भनेर स्लिपिङ गाडी रोजेका छौँ।
बिहानको सूर्योदयसँगै हामी यति बेला सप्तकोशी आइपुगेका छौँ। बिहानको यो दृश्य, हरियाली खेतका फाटहरू र खेतमा किसानहरूले काम गरिरहेको दृश्यले गाउँलेपन झल्काइरहेको थियो। झापा, बिर्तामोड अनि इलाम हुँदै जाने बाटोका लागि इटहरीबाट सिधै अगाडि बढ्नुपर्छ, तर हामी धरान हुँदै जाने भएकाले धरानतर्फ लाग्यौँ। काठमाडौँबाट धरानसम्म हामी बसमा यात्रा गर्यौँ। अब भने हामी कोरिडोरको बाटो हुँदै ताप्लेजुङ पुग्नेछौँ र हामी धरानबाट सानो गाडीमा चढ्यौँ।
दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने। आजको हाम्रो यात्रा ताप्लेजुङमा रहेको पाथिभरा मन्दिरमा रहेको छ। अहिले चाहिँ हामी इटहरी हुँदै धरानको बाटो हुँदै हामी ताप्लेजुङ जाँदैछौँ र यो तपाईँले बाटो देख्न सक्नुहुन्छ, एकदमै मस्तको बाटो, छोटो बाटो भनेकै यही रहेको छ। र तपाईँहरू ताप्लेजुङ पाथिभरा मन्दिर जानका लागि इलाम हुँदै पनि जान सक्नुहुन्छ र हामीले चाहिँ धरानको बाटो रोज्यौँ र यसपटक हामी धरान हुँदै ताप्लेजुङ जाँदैछौँ। आउनुहोस्, बाटाका अनगिन्ती रमणीय दृश्य सँगसँगै हामी तपाईँहरूलाई ताप्लेजुङ लिएर जाँदैछौँ।
धरान हुँदै भेडेटारको बाटोबाट हामी पाँचथर हुँदै ताप्लेजुङ पुग्दैछौँ। बीचबीचमा बाटो बन्दै पनि थियो र यो बाटो अलि छोटो पनि छ। हरियाली पहाड, खोला नाला र उकालो बाटोले यात्रा झन साहसिक बनायो। लगभग 6 घन्टाको यात्रापछि हामी पाँचथर र ताप्लेजुङको सिमानामा रहेको काबेली खोलामा आइपुग्यौँ। यो पाँचथर र ताप्लेजुङको सिमाना हो। यहाँबाट ताप्लेजुङ सुरु हुन्छ।
ल साथीहरू, यति बेला हामी ताप्लेजुङ जिल्लाको सिमाना छोइसकेका छौँ। काबेली खोलाबाट माथितिर उक्लिएका छौँ। कस्तो भइरहेको छ यात्रा?
दामी भइरहेको छ।
तपाईँको शुभ नाम?
मेरो सुक्रास तुम्बाम्फे हो।
तपाईँ घर चाहिँ कता?
मेरो नालबुतिर हो।
ए लौ ठिक छ। कस्तो छ ताप्लेजुङ खासमा?
ताप्लेजुङ सुन्दर ठाउँ छ, हावापानी राम्रो छ, सबैभन्दा सुन्दर ठाउँ हो हाम्रो ताप्लेजुङ।
होइन? ल, मेची अञ्चलको माथिल्लो शिरको यो ताप्लेजुङ जिल्ला। यहाँबाट ओलाङचुङ गोला भन्ने थाहा पाउनु भएको छ?
म पुगेको छैन।
यो ताप्लेजुङ बजार हो। पहाडको ठाउँ, माथि माथि घरहरू थिए। यो बजार निकै सुन्दर छ। ताप्लेजुङमा धेरै पर्यटकीय स्थलहरू छन्। फुङफुङे झरना पनि यहीँ पर्दछ र विशेष गरी चाइनासँग नजिक भएको गाउँ ओलाङचुङ गोला पनि यहीँ ताप्लेजुङमा पर्छ। ताप्लेजुङ बजारमा आइसकेपछि हाम्रो यात्रा अब पाथिभरा मन्दिरको लागि रहनेछ।
यहाँबाट अर्को स्थानीय गाडी चढेर हामी काफ्लेपाटीसम्म अर्थात् तल्लो फेदीसम्म पुग्छौँ। त्यहाँबाट भने हाम्रो पैदल यात्रा सुरु हुन्छ।
भित्र गएको पैसा लागेन, टोयलेट गएको पैसा लागेन, तातो पानी खाएको पैसा लागेन।
अहिले चाहिँ हामी ताप्लेजुङ जिल्लाको यो ट्याक्सी पार्कमा आइरहेका छौँ, जहाँबाट चाहिँ हामीले अर्को गाडी चेन्ज गरेर जान सक्छौँ पाथिभराका लागि। अब चाहिँ हामीले गाडी चेन्ज गर्ने बेला भएको छ। अर्को गाडी चेन्ज गरेर हामी तल्लो फेदी र माथिल्लो फेदी भन्ने छन्। हामी तल्लो फेदीसम्म आज पुगेर बास बस्छौँ अथवा माथिल्लो फेदी जान्छौँ, किनभने तल्लो फेदीसम्म मात्रै गाडी जाँदो रहेछ। तल्लो फेदीबाट हामी हिँड्दै माथिल्लो फेदीसम्म यात्रा तय गर्छौँ र भोलि बिहानै हामी पाथिभराका लागि लाग्नेछौँ। यो चाहिँ रहेको छ ताप्लेजुङ बजार। दाइ नमस्कार है, कहाँबाट आउनुभएको?
नमस्कार है। मेरो चाहिँ यता म पाथिभराबाट, मेरो नाम तल्लो फेदी हो सर घर।
ए तल्लो फेदी।
हजुर
ए ल, भनेपछि मैले ठ्याक्कै तल्लो फेदी र माथिल्लो फेदी कुरा गर्दै थिएँ।
हजुर हजुर
हजुर भनेको यहाँको स्थानीय बासिन्दा।
हजुर म यहाँको स्थानीय।
ए तल्लो फेदीबाट माथिल्लो फेदी कति टाढा छ?
तल्लो फेदीदेखि माथिल्लो फेदी 2 किलोमिटर सर, 2 किलोमिटर हो।
2 किलोमिटर। भनेपछि माथिल्लो फेदी गाडी जाँदैन?
जाँदैन, तल्लो फेदीसम्म त जाने हो।
ए
तपाईँहरू अहिले लगभग तल्लो यहाँदेखि चाहिँ तल्लो फेदीसम्म जाने हो, त्यहाँदेखि चाहिँ हिँडेर माथिल्लो फेदी 2 किलोमिटर हिँड्नुपर्छ बास बस्नुलाई।
ए भनेपछि अब अहिले त दुईवटा बाटो रहेछ नि दाइ ताप्लेजुङ आउनलाई, एउटा धरानको बाटो हुँदै र अर्को एउटा इलामको बाटो हुँदै, होइन?
हजुर हजुर, एउटा धरानको बाटो, यो कुरारको बाटो आउँछ माथि माथि होइन, एउटा इलामको बाटो चाहिँ आउँछ, दुईवटा बाटो छ।
हजुर। ए भनेपछि इलामको प्राकृतिक सौन्दर्य तपाईँहरू हेर्न चाहनुहुन्छ भने इलाम हुँदै आउन पनि सक्नुहुन्छ, अथवा तपाईँ धरान हुँदै भेडेटार हुँदै आउन चाहनुहुन्छ भने यताबाट आउन सक्नुहुन्छ। र एउटा भेटिने एउटा उद्गम एउटा स्थल चाहिँ भेटिने एउटा स्थल चाहिँ हाम्रो काबिले खोला रहेछ, होइन दाइ?
हजुर, एउटा चाहिँ काबिले खोला चाहिँ भेटी चढाएर चाहिँ आउने त्यहाँको चाहिँ सिस्टम उहिलेदेखि परिपालन छ त्यस्तो नियम। त्यहाँ काबिलेमा पूजा गऱ्यो होइन।
दाइ पाथिभरामा के त्यस्तो शक्ति छ? तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ।
पाथिभरामा शक्ति त अब लगभग धेरै शक्ति चाहिँ छ होइन। अब लगभग त्यहाँ चाहिँ हरेक कुराबाट मान्छेहरूको अब अलिकति जन्महरू नभएकोहरू होइन आउँछ, त्यहाँको शक्ति माग्छ अनि सन्तानहरू दिनुहुन्छ उहाँले भन्ने पहिलादेखि नै अब त्यस्तो छ यहाँ शक्तिवाला हुनुहुन्छ पाथिभरा देवी।
हजुर। ए ए यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, यहाँको यो हाम्रो शुभ नाम भन्दा ताप्लेजुङको यो मेरो नवीन कुमार राई हो।
हजुरको। ए
मेरो होटेलको नाम चाहिँ गाउँ बेसी होटेल हो।
ए तपाईँको गाउँ बेसी होटल कहाँ छ?
मेरो तल्लो फेदी हो। यो जहाँ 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 गाडी स्ट्यान्ड जहाँ गाडी जान्छ त्यहाँ हो मेरो सर।
ए तपाईँको तल्लो फेदीमा चाहिँ होटल छ। के नाम भन्नुभयो?
हजुर हजुर, मेरो नवीन राई हो।
नै होटलको चाहिँ गाउँ बेसी होटल, दाइको होटल तल्लो फेदीमा छ।
यो गाउँ बेसी होटेल, गाउँ बेसी होटेल। हजुर
तपाईँहरू तल्लो फेदीमा बास बस्न चाहनुहुन्छ भने गाउँ बेसी होटलमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। नवीन राई उहाँको नाम रहेको छ। र यति बेला हामी ताप्लेजुङमा छौँ। यो बजार सदरमुकाम हुँदै
यो सदर, यो नगरपालिका सदरमुकामै हो। हजुर, हाम्रो बजार हो।
ए नगरपालिका हो।
हजुर, नगरपालिका।
अनि कमेडी च्याम्पियनका भरतमणि पौडेलको घर चाहिँ अलि माथि पर्छ, मलाई थाहा छ। म पहिलोपटक आउँदाखेरि त्यता गएको पनि थिएँ। र अब चाहिँ हाम्रो यात्रा तय हुन्छ तल्लो फेदीको लागि, होइन दाइ?
हजुर हजुर, तल्लो फेदीलाई अहिले तल्लो फेदी अहिले तपाईँ जान सक्नुहुन्छ। त्यहाँदेखि अब तपाईँहरूको समय कति रहन्छ नि तपाईँहरूको अब आफ्नो उसले हिँड्ने हो। त्यहाँ तल्लो फेदी बस्दा पनि ठोङ्छ र अलिकति छिटो हुनुहुन्छ त माथि र फेदी जानुलाई छिटो हुन्छ, त बिहान धेरै छिटो हुन्छ।
माथिल्लो फेदीबाट पाथिभरा पुग्न कति समय लाग्छ?
त्यहाँ माथि र फेदीदेखि 3 किलोमिटर हो मन्दिर पुग्नुलाई।
ए
त्यो त अब हिँडाइमा कतिको हुन्छ, त्यो त अब अलिक साह्रै हिँड्यो भने 1 घन्टा 1.5 घन्टा नै पुगिन्छ माथिल्लो फेदीदेखि।
ए ए
बिस्तारै साह्रै अलिक बिस्तारै गाह्रै परेर घिसिएर हिँड्यो भने लगभग 2 घन्टा 3 घन्टा लाग्छ। त्यो त हिँडाइमा फरक छ सर, कतिको हिँड्नु सकिन्छ छिटो।
ए ठिक छ, ल
हजुर,
तल्लो फेदीबाट चाहिँ माथिल्लो फेदी जान कति टाइम?
त्यहाँदेखि तपाईँको 2 किलोमिटर हो। तपाईँको कतिको हिँडाइमा त अब त्यहाँको स्थान हिँड्ने मान्छे त आधी घन्टा नि पुग्छ, अलिक बिस्तारै जाँदाखेरि 1 घन्टादेखि 1.5 घन्टामा चाहिँ पुग्नुहुन्छ। 2 किलोमिटर हो हजुर।
हस् हस्, धन्यवाद।
हस्, Thank you. हस् हस्।
यो तपाईहरूले देखिरहनु भएको तल्लो फेदी हो। यहाँबाट मन्दिरका लागि पैदल हिँड्दै जानुपर्छ अनि यहाँ होटलहरू पनि रहेका छन्। धार्मिक पर्यटकहरूले यो ठाउँको चहलपहल निकै बढाएको छ। अघि ताप्लेजुङ बजारमा भेटिनुभएका नवीन सरको पसल यो रहेको छ। स्थानीय जीवन, संस्कृति र यात्रुहरूको भेटघाटले यहाँको माहौल झन रमाइलो बनाइरहेको छ। यहाँका स्थानीय मान्छे र जो हिँड्न बानी परेका छन् उनीहरू त सजिलै 3-4 घन्टामा माथि मन्दिरसम्मै पुग्दा रहेछन्, तर नहिँड्ने मान्छेलाई त 6-7 घन्टा पनि लाग्न सक्छ।
पाथिभरा मन्दिरको यात्राका लागि अहिले चाहिँ हामी काफ्लेपाटी आइपुगेका छौँ। यहाँ आउँदा सिरसिर हावा चलिरहेको छ, आउने र जाने क्रम चाहिँ चलिरहेको छ। पाथिभरा मन्दिरबाट फर्कनेहरू पनि त्यतिकै हुनुहुन्छ र जानेहरू पनि त्यतिकै हुनुहुन्छ। अहिले चाहिँ हामी यो काफ्लेपाटी अर्थात् तल्लो फेदीमा आइपुगेका छौँ। अब चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ यहाँबाट। यहाँसम्म मात्रै गाडीको गन्तव्य थियो, थोरै हिलाम्मे बाटो भएकाले गर्दाखेरि बर्खाको मौसम बाटो अलिकति हिलाम्य थियो, त्यस कारणले गर्दाखेरि थोरै सहज असहज भयो। त्यसलाई छिचोल्दै हामी अब तल्लो फेदीबाट अर्थात् यो काफ्लेपाटीबाट पैदल यात्रा सुरु गर्दैछौँ। यही बाटो पाथिभरा मन्दिर जाने बाटो। आउनुहोस्, हामीसँगै रहनुहोला।
तल्लो फेदीबाट माथिल्लो फेदीसम्म पुगेर बास बस्न पनि मिल्छ। त्यहाँ धेरै होटलहरू पनि छन्। हामीले पनि तल्लो फेदीबाट माथिल्लो फेदीमा पुगेर बास बस्ने निदो गर्यौँ र हाम्रो पैदल यात्रा सुरु भयो। बाटोमा मन्दिर जाँदै गरेका मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। आउने जाने क्रम चलिरहेको छ। बीचमा केही गाह्रो पिरो भयो भने यहाँ दर्शनार्थी स्वास्थ्य सहायता कक्ष पनि रहेको छ। मानवता र सेवाभाव यहाँ स्पष्ट देखिन्छ।
16 पटक हिँडिसक्नु छ त्यहाँ गुरु।
जय। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। हजुरहरू पनि हामी सँगसँगै आउनुहोस्, दर्शन गर्नुहोस्।
पाथिभरा माता की पाथिभरा माता की जय।
जय। फेरि
पाथिभरा माता की जय।
जय
पाथिभरा माता की
जय।
पाथिभरा मन्दिरमा दर्शनका लागि निस्केका छौँ। हामी चाहिँ काफ्लेपाटीबाट यो साँझ सन्ध्याकालीन प्रहरमा हिँडिरहेका छौँ र आजको बसाइ माथिल्लो फेदीसम्म हुनेछ र भोलि बिहानै हामी फेरि पैदल यात्रामा निस्केर पाथिभरा माताको दर्शन गर्नेछौँ, होइन दिदीहरू?
हो।
ल
पाथिभरा माता की जय।
जय।
पाथिभरा माता की
जय।
जय।
बाबु थकाइ लाग्छ छैन?
छैन।
आहा नि ल, चिसो हुन्छ।
अङ्कल, तपाईँको च्यानलको नाम के हो?
हजुर, मेरो साइनिङ नेपाल टिभीमा आउँछ के, युट्युबमा सर्च गर्नुपर्छ।
साइनिङ नेपाल।
लगभग 2 घन्टाको पैदल यात्रापछि हामी माथिल्लो फेदीमा पुग्यौँ। रात झमक्कै परिसकेको थियो। हिमाली चिसो हावाले वातावरण शान्त बनाइरहेको थियो। बिहानै भाले नबास्दै जाने भनेर सबै बन्दोबस्त मिलाएर हामी सुत्यौँ र बिहानै उठ्यौँ।
समय हो, हामी लगभग 4 बज्नै आँट्दाखेरि माथि पुगेका छौँ।
बिहानको सिमसिम झरी अनि हिमालका परिदृश्य, आउने जाने मान्छेको भिड अनि गीत गाउँदै रमाउँदै थाक्दै बस्दै हामी पाथिभरा मन्दिरको लागि निस्कियौँ।
यहाँबाट आजको पवित्र दिन पाथिभरा माताको दर्शनका लागि हिँडिरहेका छौँ।
तर मेरो पनि छ युट्युब च्यानलको नाम।
हो र,
पहाडमा नहिँडेकालाई त यो बाटो अलि गाह्रै हुन्छ, तर पनि माता पाथिभराको आशीर्वादले गन्तव्यमा सजिलै पुग्न सकिन्छ।
कस्तो भइरहेछ यात्रा?
एकदमै रमाइलो, आनन्द, अलिअलि सास फुलिरहेको छ, अरू केही गाह्रो भएन, केही भएन, आनन्द। कति पछि हिँडेँ, केदारनाथ पछि हिँडेको यसरी यही हो। तर खुसी लाग्छ, हिँडिराख्नु पर्ने रहेछ। अरे केदारनाथ पछि हिँडे अस्ति सैलुङ गएको बेला हिँडेँ,
ऊ आमा त हिँड्दै हिँड्नुहुन्छ
त्यही त नि,
हिँड्नु पऱ्यो नि बाबु।
त्यही त।
पाथिभरा मातालाई भेट्ने भनेर आएको, दर्शन गर्ने भनेर।
पछि सब त्यही त।
साउनमा गोसाइकुण्डा गइयो,
ए अहिले चाहिँ
अहिले पाथिभरा।
कुन ठाउँबाट आउनुभयो दिदी?
अहिले नवलपरासीबाट।
नवलपरासीबाट होइन?
हजुर, हिजो हिँडेको बिहान 9 बजे धरान आएर बसियो।
ए
त्यसपछि बिहान 6 बजे धरानबाट हिँडेको।
ए
अहिले यहाँ सानो फेदीबाट ठुलो फेदी भेट्ने भन्दै हिँड्दैछन्।
आहा,
अब हेरौँ, पहिलोचोटि हो, थाहा छैन कति उकालो छ।
ल हेर्नुहोस्। होइन मजाले यति त यहाँ त आइयो, अब मजाले पुगिन्छ।
हजुर, अब देवी माताले तान्नुभएछ, उहाँको आशा लिएर आइसकेपछि दर्शन लिन्छु दिन्छु भनेर आइसकेपछि तान्नुभएछ, गाह्रो छैन जस्तो लाग्छ आजसम्म।
ल, हाम्रो सर म्याडम कहाँदेखि आउनु भन्नुभयो अरे?
हिँड्ने हामी धेरै, हामी काठमाडौँबाट, काठमाडौँ चुनीखेल भन्छ एक्ज्याक्ट ठाउँ, कपन छेउछाउ।
ए ए चुनीखेल, मलाई थाहा छ, म गएको छु, त्यहाँ एउटा हस्पिटल पनि छ एउटा, करुणा हस्पिटल हो।
हजुर, बुढानीलकण्ठ। ए करुणा हस्पिटल, हजुर हो, त्यही छेउछाउ नै हो, सेरोफेरै हो मेरो।
ए कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो है, भाइहरू भेट भयो, झन् खुसी लाग्यो। सबैजना आमाहरू आउनु भएको छ, हामीभन्दा पनि एजेड मिल्दै माथि सँगै हिँड्दैछौँ। थकाइ लागेको पनि बिर्सिरहेछौँ।
हजुर
हो, यसरी रमाइलो गर्दै हिँडौँ, बिस्तारै हिँडौँ, रस नगरौँ माथि जाँदाखेरि। हतार गऱ्यो भने सास फुलिन्छ, बिस्तारै हिँडे जस्तो पनि लाग्दैन।
हो नि।
यहाँ नआएको भए यति जिल्लाको मान्छेसँग भेट पनि हुन्थेन।
ए
आहा आहा, कति आनन्द, कति आनन्द।
कस्तो आनन्द।
दिदीले एउटा गीत गाउनुहुन्छ कि?
मेरो गीत त गाउँथेँ भाइ, स्वरले यस्तो छ फेरि। के को गीत गाउने त्यो?
हामी साथ दिन्छौँ नि, गाउनु न।
ल
होइन, मैले त्यत्तिकै भने गीत चाहिँ गाउँदिनँ म चाहिँ।
ए
हामी गोसाइकुण्ड गएको त्यति बेला अलि एक्लै एक्लै गएको थिएँ मैले, धेरैजना साथी, रमाइलो भएको छ
हजुर, ए हामी गोसाइकुण्ड जाँदा चाहिँ चारजना गएको थियौँ, जमानामा भयो।
हो है, धेरै रमाइलो भएको थियो।
अनि।
70-80 पुगेका वृद्ध बुवा आमादेखि ससाना बालबालिका पनि मन्दिरका लागि हिँडिरहेका थिए। बाटोमा थकाइ मार्नका लागि ठाउँ ठाउँमा बस्ने व्यवस्था रहेका छन्। मन्दिरसम्म पुग्ने यात्रा आफैमा रोमाञ्चक र आध्यात्मिक अनुभवले भरिएको हुन्छ। घना जङ्गल, चिसो हावा, हिमाली दृश्य र शान्त वातावरणले मनलाई शुद्ध बनाउँछ।
आउनु। सबैलाई शुभ प्रभात। अहिले चाहिँ बिहानको यो सिनारियो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी तल ठुलो फेदीबाट माथि मन्दिरको लागि उक्लियौँ। बिहानै लगभग हामी हिँड्दाखेरि 3:30 जति भएको थियो। तल बत्ती बलेको ठाउँबाट हिँडेका थियौँ र अब चाहिँ हाम्रो यात्रा यहाँबाट तय भइरहेको छ। यसरी बिहानै भक्तजनहरू पाथिभरा माताको दर्शनको लागि हिँडिरहनु भएको छ। हेर्नुहोस् त, साना बाबुदेखि लिएर वृद्ध बुवा आमाहरू पनि यसरी हिँडिरहनु भएको छ। ल हेर्नुहोस्, कतिको गाह्रो भइरहेछ म्याडम? अब आउनु थाल्यो मन्दिर त्यही माथि।
लगभग 3-4 घण्टाको यात्रापछि हामी पाथिभरा माताको मन्दिरमा पुग्यौँ, जहाँ पुग्दा स्वर्गीय आनन्द, आत्मिक शान्ति अनि सबै पीर व्यथा एकैपटक भुलेको महसुस भयो। बिहानैदेखि भक्तजनहरूको भिडभाड यस्तै छ। खुल्ला आकाशमुनि विराजमान माता पाथिभराको दर्शन गर्दा मन हल्का हुन्छ र माताको कृपाले जीवन सुन्दर बन्छ। चिसो ठाउँ, हिमालहरू टक्क देखिन्छन् यहाँ। मन्दिरमा यहाँ सुरुमै गणेश भगवानको मन्दिर रहेको छ। भगवान शिवजीको मन्दिर पनि छ यहाँ। सुरुमा हामी गणेश भगवानको पूजा गर्यौँ अनि लाइन क्रमसँगै पाथिभरा माताको दर्शन गर्यौँ।
मे वरदो भव, सुप्रसन्न सुवरदो भव गङ्गणपतये नमः।
पाथिभरा मातालाई शक्ति स्वरूप देवीका रूपमा पूजा गरिन्छ। यहाँ सच्चा मनले मागेको इच्छा पुरा हुने जनविश्वास रहेको छ। त्यसैले वर्षभरि हजारौं भक्तजनहरू कठिन उकालो यात्रा पार गरेर माताको दर्शन गर्न पुग्छन्। विशेष गरी दशैं र तिहार जस्ता चाडपर्वमा यहाँ भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। पाथिभरा देवी मन्दिर नेपालको सबैभन्दा प्रसिद्ध शक्तिपीठ मध्ये एक हो। यो मन्दिर पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा समुद्र सतहबाट करिब 3794 मिटर उचाइमा अवस्थित छ। पाथिभरा पुग्नका लागि यात्रुहरूलाई कडा उकालो, जङ्गल र हिमाली बाटो हुँदै हिँड्नुपर्छ। यो यात्रा धार्मिक मात्र होइन, साहसिक एडभेन्चर अनुभव पनि हो। पाथिभरा मातालाई दुर्गा माताको शक्ति स्वरूप देवीका रूपमा पूजा गरिन्छ। यहाँ सच्चा मनले पूजा गरेमा मनोकामना पुरा हुन्छ भन्ने गहिरो विश्वास छ। त्यसैले नेपाल मात्र नभई भारत लगायतका देशबाट पनि हजारौं भक्तजन यहाँ आउने गर्छन्। पाथिभरा माताको उत्पत्तिका धेरै प्राचीन कथाहरू छन्, जसमध्ये एउटा ताप्लेजुङ क्षेत्रमा बसोबास गर्ने गोठालाहरू एक दिन आफ्ना लालाबाला हराउन थालेपछि निकै चिन्तित भए। खोज्दै जाँदा उनीहरू एउटा पहाडको टुप्पोमा पुगे, जहाँ उनीहरूले अद्भुत शक्ति भएको महसुस गरे। त्यही स्थानमा एक अदृश्य देवीको शक्ति रहेको विश्वास गरियो। कथा अनुसार जो व्यक्ति सच्चा मनले भाकल गर्छ र पुरा भएपछि पुनः पूजा गर्न आउँछ, उसको इच्छा पुरा हुन्छ। त्यसैले पाथिभरा मातालाई मनोकामना पुरा गर्ने देवी भनेर पनि चिनिन्छ। पाथिभरा माता दुःख बाधा हटाउने र जीवनमा सफलता दिने देवीका रूपमा विश्वास गरिन्छ। यहाँ विशेष गरी लाखबत्ती पनि बाल्ने गरिन्छ। पाथिभरा देवी मन्दिरको बारेमा धेरै जनश्रुतिहरू पनि छन्, जस अनुसार एउटा सतीदेवीको पार्थिव शरीर भगवान शिवले बोकेर हिँड्दा केही समय यहाँ राखिएको पार्थिव भरा भनेको पनि सुनिन्छ र यही पार्थिव भरा शब्द समय सँगसँगै अपभ्रंश हुँदै पाथिभरा बनेको हो, जसलाई आज शक्तिपीठका रूपमा पूजा गरिन्छ। समग्रमा पाथिभरा यात्रा केवल एउटा यात्रा मात्र होइन, यो आस्था, विश्वास र आत्मिक शान्तिको अनुभव हो। एकपटक जीवनमा अवश्य पुग्नै पर्ने ठाउँ हो पाथिभरा देवी मन्दिर, जहाँ पुग्दा मन हल्का हुन्छ, आत्मा शान्त हुन्छ र सबै दुःख बिर्सिन्छ। जय पाथिभरा माता।
सर कहाँदेखि हो हजुर?
हजुर, म काठमाडौँदेखि।
काठमाडौँ नै आउनुभएको?
हजुर।
कतिजना आउनुभएको थियो अनि बाटो कस्तो रहेछ, के रहेछ?
बाटो अब काफ्लेपाटीसम्मको अलिक त्यस्तै रहेछ, त्यसपछि ठिक छ, सहज भयो, आइयो गरियो।
जे होस् आउन सहज भयो, सहजै आइयो, दर्शन गरियो। जय होस् प्रभु।
हस् ल, सबैलाई नमस्कार, म प्रेमराज लामिछाने।
ल।
पाथिभरा माताको दर्शनको लागि यति बेला म पाथिभरा देवी मन्दिरको प्राङ्गणमा आइसकेको छु। ताप्लेजुङ जिल्लाको शिरमा रहेकी पाथिभरा माता। यहाँ आउँदा मनमा छुट्टै किसिमको दिव्य आनन्द प्राप्ति भइरहेको छ र हामी हिजो साँझ तल्लो फेदीबाट माथिल्लो फेदी आयौँ र माथिल्लो फेदीबाट बिहानै फेरि 3:30 बजीतिर निस्केर अहिले यहाँ बिहानको यो समयमा हामी मन्दिर छेउमा आइपुगेका छौँ। मन्दिरमा पाथिभरा माताको दर्शन पनि गऱ्यौँ। यहाँ आउँदाखेरि छुट्टै किसिमको दिव्य आनन्द प्राप्ति भइरहेको छ। पाथिभरा माताको आशीर्वादले सबैको कल्याण होस्, शान्ति छाओस् सबैको मनमा। साँच्चीकै यहाँ आउन अलिकति थोरै दुःख कष्ट त सहनै पर्छ, किनभने भगवानको मन्दिरमा आउँदाखेरि हामीलाई अलिकति गाह्रो भएन भने त्यसपछि त्यो आनन्द प्राप्ति त्यत्तिकै पनि हुँदैन। र अहिले चाहिँ हामी पाथिभरा मन्दिरको दर्शन गरिसकेका छौँ। यति बेला हामी पाथिभरा मन्दिरको प्राङ्गणमा छौँ र एकपटक मात्र होइन, 16औं पटक पाथिभरा मन्दिरको दर्शन गरिसक्नुभएका गुरु हुनुहुन्छ हामीसँग। हिजो हामीसँगै यात्रामा पनि हुनुहुन्थ्यो। आउनुहोस्, गुरुसँग केही कुराकानी गरौँ। नमस्कार है।
नमस्कार।
16औं पटक आउनुभयो है।
हजुर, 16 पटक, यो ताल चाहिँ 16 पटक।
पाथिभरा मन्दिरमा अथवा पाथिभरा देवीमा के त्यस्तो शक्ति छ र तपाईँलाई आकर्षित गरिरहन्छ?
स्वयं म पनि भगवान्को एउटा साधना गर्छु, भगवान्को सेवक पनि हो, आमाको मन्दिर छ घरमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ आमाले जब जब बोलाउनुहुन्छ, जब जब मेरो ऊर्जाले मलाई तान्छ, आमाले आऊ भन्नुहुन्छ, बोलाउँछ, म यहाँ आमाकोमा आउने गर्छु।
बिहानको मौसम छ, पाथिभरा मन्दिरको दर्शनका लागि हामी आइपुगेका छौँ र यहाँ भक्तजनहरूले पाथिभरा मन्दिरको दर्शन गरिरहनु भएको छ र उताबाट चाहिँ लाइन लागेर मजाले दर्शन गरिरहनु भएको छ र फोटो खिचाउन चाहनेहरूले चाहिँ यहाँ बसेर फोटो लिन सकिरहनु भएको छ। पाथिभरा माताको मन्दिरमा आइपुग्दाखेरि साँच्चीकै छुट्टै किसिमको एउटा दिव्य आनन्द, एउटा सुख प्राप्ति हुन्छ, महसुस हुन्छ र यसरी भक्तजनहरूले लाइन लागेर मजाले पालै पालो पूजा गर्नुपर्ने हुन्छ। यहाँ आमाहरू धेरै हुनुहुन्छ। ल, यहाँ चाहिँ खुल्ला आकाशमा पाथिभरा माता अवस्थित हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। पाथिभरा माताको मन्दिरमा आइपुगेका छौँ। ल हेर्नुहोस् त, यो बिहानीको मौसम हो। आज माता तीर्थ औँसी पनि हो, आमाको मुख हेर्ने दिन पनि हो। यो राम्रो दिनमा हामी आइपुगेका छौँ। के छ हजुरको प्रतिक्रिया?
एकदम पोजिटिभ छ। माता तीर्थ औँसीको दिनै हामी माताको दर्शन गर्न आयो, हामीलाई बोलाउनु भयो, सबभन्दा एकदमै खुसी लाग्छ मलाई त। म केही माग्दिनँ, मलाई सब हजुरले दिएकोमा म एकदम सन्तुष्ट छु। मैले माग्ने भनेको मेरो चित्त चाहिँ सधैँ हजुरको भक्तिमा लागिरहोस्, त्यही हो मैले त माग्ने।
जय पाथिभरा माता। ल, पाथिभरा मन्दिरको छेउमा किरातेश्वरको मन्दिर पनि रहेको छ र हामी जाँदैछौँ। ल,
बाटो चाहिँ अलि उकालो छ, सिँढी छ, यस्तो त हामी कति पार गरेर आइसक्यौँ। ल जय किरातेश्वर महादेव।
किरातेश्वर महादेव। किरातेश्वर महादेव, किरातेश्वर रूप धारणा गरी बस्नुभएको थियो महादेव।
आउँछ। हेलो, जय पाथिभरा माता।
जय पाथिभरा माता।
विशेषता नै यस्तै रहेको छ।